यहाँनिर एउटा यो चर्चको हामी भ्रमण गऱ्यौँ। अनि हामी अब चाहिँ फेरि हाम्रो मुडेतिर लाग्दैछौँ। मुडेमा हामी वासस्थान हाम्रो बहिनी भान्जा भान्जीको घरतिर हामी त्यहाँ बसिरहेका छौँ अहिले।
म टाढो।
अनि हामीलाई पनि त्यो ठाउँ मन परेको छ। गर्दाखेरि सायद बुढेसकालमा चाहिँ नि त्यो ठाउँमा एउटा सानो टहरा बनाएर बस्नुपर्छ कि भन्ने सल्लाह पनि भयो। यहाँनिर त्यहाँ एउटा टहरा लिएर बस्यो भनेदेखि एउटा सानो चार पाङ्ग्रे लिएर चाहिँ यो वरतिर परतिर थुप्रो ठाउँतिर हेर्न पाइने रहेछ क्या, जानु पाइने सेन्टरमा पर्ने रहेछ। अनि बिहानै उठेर पनि सुन्दर दृश्य होइन ममिला, प्रमिला र ममिला मम्मी भनेर जोडेर मैले ममिला बनाएको छु है, नयाँ नाम बनाइदिएको छु मैले, प्रमिला भन्छु कहिले मम्मी चाहिँ ममिला। अनि त्यहाँबाट चाहिँ मजाको ठाउँहरू देखिने रहेछ बिहान उठ्ने बित्तिकै।
मेपा होला नि, मेपा।
मलाई चाहिँ मेपा भन्छ अरे, मेपा पापा र मेख भनेर, मलाई मेख भन्छ, ठिकै छ। अब यी हामी झर्दैछौँ यहाँ लुमचुङ बुल के अरे लुमचुङ फुल भनेर हिजो एउटा मैले के टिपेर यसो सुकेको त है, कस्तो नराम्रो टेस्ट आएको थियो। तर यो चाहिँ चिन्नु साह्रो पर्छ हामीलाई। यहाँ मिसेस राईलाई टिपेर दिउँ भने त चिनेन, पछि चिन्ने मान्छेसँग भएको थियो कुनै बेला। तर अब हामी झर्दैछौँ यहाँ बिस्तारै। हिमालको मैले खिचेको छु फोटो भिडियो है, मैले जुम इन गरेर पनि खिचेको छु। त्यसलाई चाहिँ म यसलाई अपलोड गर्छु, अनि अपलोड गरेर हेर्नु पऱ्यो कि टिभीमा कस्तो देखिन्छ। अब यसरी खिचेको छु मैले, थाहा छैन है हामी देखिएको छ कि टाउको मात्रै देखिएको छ कि है के।
अघि हेर्नु न, ए माथि उक्लिँदाखेरि स्यास्या भएर मेरो धम्की सुरु भइसक्यो जस्तो, धम्की नभएको मान्छे धम्की होला जस्तो होइन।
त्यसलाई धम्कीको रूपमा नलिनु होइन, त्यसलाई
अहिले हेर्नु न ओह्रालोमा फेरि केही हुँदैन।
चाहिँ नेचुरल प्रोसेस भन्छ नि त्यो हो। मान्छेलाई अलिक बढी अक्सिजन चाहिन्छ, शक्ति चाहिन्छ।
उकालो हिँड्यो भनेदेखि म 1 किलोमिटर उकालो हिँड्यो भने घटिहाल्ने रहेछु होइन, सिधा हिँड्यो भनेदेखि त मलाई त 20-25 किलोमिटर हिँड्नु पर्ने रहेछ घट्नु।
अन्त मैले त्यतिकै मान्छे उकालो हिँड्दा तिमीलाई शक्ति चाहिन्छ होइन, त्यो शक्ति बनाउन चाहिँ तिम्रो लागि ग्लुकोज चाहिन्छ, त्यसको लागि चाहिँ अक्सिजन के के मिसेर बन्छ अरे नि त। म एक्सपर्ट त होइन, त्यो त धेरै अक्सिजन चाहिएको भएर त्यो फ्याक्ट्रीमा चाहिँ तिम्रो अक्सिजन चाहिँ एउटा इन्ग्रिडियन्ट हुँदैन हो, त्यो बढी भएर त्यो भएको है। त्यो चाहिँ मेरो आफ्नै थ्योरी हो, त्यो नमिल्न पनि सक्छ तर।
यहाँनिर पक्की घर, यहाँनिर कसको पक्की घर छ नि त, म त त्यो पुन्दुम रिजोर्ट पो होला भन्छु त।
ऊ मन्दिर पारिपट्टि तिमी पनि ओरिएन्टेसनमा चाहिँ जिरै छ जस्तो है बुढी है।
त्यहाँनिर कहाँ के पक्की घर क्या? होइन, पक्की घर यहाँ देखाउँथेँ नि त मैले,
पक्की घर त माथि हामी चढ ए यहाँ तल
यहाँनिर, यहाँ तल कि काठमाडौँ जस्तै
काठमाडौँ जस्तै पक्की घरहरू थुप्रै छ।
होइन, त्यो चाहिँ प्रपर क्या।
ए अघि हामी यताबाट उयो नि त है, सर्टकट गएको होइन अघि माथि रूपाकोट भइहाल्यो फेरि पनि। अब हामी चट्टसँगले घुमेर झरेपछि यहाँबाट माथि जाने चाहिँ रहेछ क्या रूपाकोट। पछि यहाँनिर एउटा टहरा बनेर बस्यो भनेदेखि चाहिँ मर्निङमा रूपाकोट जाने होइन,
हजुर
स्या स्या हुने गरेर हिँड्नुपर्छ अनि फेरि झर्ने जुकाको सिजनमा होइन। हुन त अहिले पनि यो जुकाको सिजन हो, खै तिमीले कहीँ जुका देखेको छौ अहिलेसम्म?
होइन, यहाँनिर आज त घाममा त आउँछु ल, त्यसले त म हिजो यहाँनिर नआएको।
तर देखेको छैन नभन्नु ल, देखेको छैन भने चाहिँ फेरि देखिन्छ अरे क्या, त्यस कारण देखेको छैन नभन्नु, किनभने तिमी उफ्रेर फेरि यहाँ मेरो ढाडमाथि पस्यो भनेदेखि चाहिँ म सानो मान्छे खुत्रुको हुन्छ है होइन, त्यस कारण जुका चाहिँ भर्सक नभेट्नु है। अनि हुन त म बोकेर त्यहाँसम्म त कुद्नु लान्छु होला, तर के भन्दा चाहिँ म जुका फालिदिइहाल्छु, चिन्ता नगर। मेरो भिडियो स्टिल अन छ नि, अन छ। यो मोबाइल पनि 45 सालको है, म पनि 45 सालको, त्यसकारण मेरो मोबाइल कुनै पनि समयमा यो ओभरहिट भएर क्या अधिकतम तापक्रमले गर्दा मोबाइलले काम गर्न छोड्नेछ अनि रेकर्ड हुने छैन। निकै लामो भएछ मेरो भिडियो। यहाँनिर एकजना बाबा चाहिँ गोठाला गर्नुभएछ होला है, यसो बिच यहाँ भन्नुहुँदैछ, कोहीसँग बात मार्नु होला। यहाँ तलतिर दुईजना हाम्रा बटुवा बाबुहरू लट्ठी टेकेर हिँड्नुहुँदैछ, उहाँहरू सायद टाढै हिँड्नुभएको होला। ए हजुर, ए कहाँ जाने तपाईँहरू? ए रूपाकोट रमिँदैन? ए ल गएर आउनुहोस् है ल। हजुर हजुर, दुईजना बाबुहरू चाहिँ रूपाकोटको दर्शन गर्नु जानु हुँदैछ। त्यहाँबाट
यहाँनिर माथि आँखा
यतिखेर जाने बेला नि मम्मी, जाने बेला होइन कि घाम लागेको हुनाले जुका अलिअलि भेट्न पनि सक्छ, त्यहाँ पनि जाउँला।
यतिखेर चाहिँ घाम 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 लाग्ला,
अब फेरि यहाँनिर
जुकाको घारीमा हो नि त होला।
यो सेन्टर रहेछ हौ। मेरो भान्जा एडिसनले अनि मेरो बहिनी सोना सुशीलाहरू भान्जीहरूले राम्रो ठाउँमा घर बनाउने विचार गर्छ। किन मुढे बनाएको भन्थेँ नि मैले होइन। अहिले त आफूलाई पनि रहर लागेको छ गर्दाखेरि। सायद हामीले पनि अब त्यो वहीतिर टरबाट भयो होइन। ल बरु पिकनिक खेलेको हो।
प्लास्टिक गर्ने राम्रो हजुर।
ए ल रमाइलो गर्नु है त। हजुर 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 हजुर, उहाँहरू चाहिँ पिकनिक जानुपर्छ। एक भुल अगाडि एकदम आउँछ ठ्याक्कै। हामी पनि यस्तै
आजको दिन खुलेको राम्रो छ नि त।
हामीले यतिको उमेरमा होइन पिकनिक जान्थ्यौँ होइन। हामी कहाँ गएको स्कुलबाट गएको चाहिँ उपर टोड के भन्छ यो त्यो होर्लुङको मासतिर हामी गएर पिकनिक गरेका थियौँ है। अनि स्कुलमा चाहिँ एउटा खसी लगेको थियो के अरे बामराङ निम्न माध्यमिक स्कुलबाट। अनि हामी खसी नखानालाई चाहिँ एउटा भालेको व्यवस्था भएको थियो है। अनि यहीँबाट हिँड्दै आएको, यहाँबाट झरेको। यो चाहिँ मुढे हो पक्का, पहिलाको मुढे चाहिँ यही हो। म जाल्पामा मैले पहिला 4-5 महिना शिक्षकको काम गर्दाखेरि चाहिँ आउँदाखेरि यो घर मात्रै थियो, यो पनि थिएन, यहाँ मात्रै एउटा थियो, अरू कहीँ थिएन। अनि चट्टै यहाँ आउने, यहाँ ब्रेक मान्ने है। अनि मैले यहाँ चिया खाएर झर्थेँ है। कस्तो खालको चिया भनेर चाहिँ नभन्नु है, थाहा छ तपाईँलाई? थाहा छैन त्यस्तो चियाहरू। त्यो बेला थोरै सिकाउन नपुगेर त्यो चिया खाइन्थ्यो त थोरै चट्टसँगले, अनि तल झरिन्थ्यो।
मेरो अलिक सिर्काउन नपुगेर
यहाँदेखि आधी घन्टामा हाम्रो गाउँ पुगिहालिन्छ।
ल है।
कहाँ लड्छ त्यतिले चिया त, तिमीले एक जरिके होइन एक कितली खाने चाहिँ लड्छ कि, एक कप त ठिकै हुन्छ कि जुनसुकै चिया पनि भनेर कुरा मिलाउनु पर्ने अवस्था छ कहिलेकाहीँ। मुढी यहाँ पछाडि फेरि के छ टुपाकोट, त्यहाँ बाबुहरू यो महिना पनि पिकनिक भन्दैछ नि त, जानुहुँदैछ। मन मिल्यो भनेदेखि अनि त्यहाँदेखि चट्टसँगले वेदर मौसमले साथ दियो भनेदेखि केही पनि असम्भव छैन है। अहिले त तिमी सहज छैन देख्यौ, समस्या हुन्छ होइन। बलियो भएको छ मिसेस मामला, फेरि जानुपर्छ कि है। तिमी अब 5 चोटि त्यहाँ गएर आयो भनेदेखि अलिकति फिट हुन्छ है, 50 चोटि गएर आयो भनेदेखि सुपर फिट हुन्छ है, महाफिट होइन। अब सायद अलिकति पछि बुढेसकालमा चाहिँ
हिमालतिर चाहिँ जहिले बादल लाग्ने रहेछ क्या।
हिमाल अलिकति लजालु हुन्छ कि, लजालु रूपको किन सबैले हेर्छ नि त, सबैले आँखा लाउँछ कि, अनि त्यो भएर बादललाई उसले चाहिँ एउटा घुम्टोको रूपमा ल्याएर ओढिहाल्छ। त्यो पनि मेरो थ्योरी हो है, नमिल्न पनि सक्छ है फेरि। त्यस कारणबाट यो चाहिँ मेरो प्रपर भ्लग होला जस्तो चाहिँ म युट्युबमा हाल्नु पऱ्यो, के के बोल्यो पछि हेरेर आफै लजाउने कि होइन। त्यसो गरी कसो होला,
ठिकै होला।
यहाँनिर जुको लाग्छ भनेको एकजना बहिनी चाहिँ ढ्याप्पै होइन यहाँ झारमै बसेर चाहिँ टिकटक बनाउनु हुँदै थियो। अनि त्यसले गर्दाखेरि मिसेस राईको पनि अलिकति कन्फिडेन्स लेभल चाहिँ अलिक अप भयो।
आज घाम लागेको बेलामा नि कहाँ हेर पो
हेर्दा न होइन। हजुर ल, अब मन्दुम रिसोर्ट हामी यहाँ मास्तिर देख्छौँ, हामी हिजो गएको थियौँ। फेरि पनि हामी जङ्गलकोबाट आयो नि त, रुखले अलिक छोलेको थियो। यस्तो मजाको समय भएको छ मौसम। हामी बस्ने चाहिँ अलिक परतिर, यताबाट चाहिँ हिमालको दृश्यहरू देख्न सकिन्छ। अनि हामी बसेको हाम्रो बहिनीको घरदेखि चाहिँ उता फेरि उता दक्षिणतिरको, दक्षिण न होइन पक्कै पूर्व पश्चिम उता दक्षिण हो, दक्षिणी भेग देखिन्छ। यहाँ मुन्दुम रिसोर्ट भइहाल्यो। यहाँपट्टि फेरि Everest view farm house, Everest view farm hotel.
त्यो
अनि यताबाट चाहिँ अब फेरि यही सेरोफेरोको भिडियोहरू आज भएको छ। तर अझै अलिक अलिक पर गयो भनेदेखि चाहिँ दक्षिण भेगको पऱ्यो। पक्का फिट है। फेरि जाउँ लागेछ।
गाउँ लागेछ नि अब यो।
पहिला पाहाडमा हिँडेको अरूको भ्लगै हेर्थ्यो नि होइन, अहिले अब आफ्नै भएको छ है। तर यति मात्रै बाँकी छ कि अलिकति भारी बोक्नुपर्छ यताउता, त्यो गरेर चाहिँ अनि पक्का पर्फेक्ट हुन्छ। झोलाको भारी, अझै घाँसको भारी, पत्करको भारी, दाउराको भारी बोक्यो भने झन् अर्ग्यानिक हुन्छ है।
दामी।
त्यो पनि हामीले गर्न पर्ने अवस्था आउन सक्छ, नक्कल पार्नलाई क्या। के कसो त लु, झ्याउकिरीको आवाजहरू पनि सायद यहाँनिर क्याप्चर भएको हुनसक्छ नि।
अस्ति हाम्रो यो झ्याउकिरी हो
झ्याउकिरी झ्याउकिरी भन्छ त्यसको पक्का, हामीले हाम्रो भाषामा, हाम्रो ठेट भाषामा उसको वैज्ञानिक नाम त के हो भोलि?
आज भोलि पनि यस्तै भए त हुन्थ्यो। नानाहरूकोतिर झरेर अनि अलिक ठिक हुन्थ्यो कि तर जुका त लाग्छ हौ।
ए अँ जुका त लाग्छ, त्यो भएर नानीहरू आइरहनु भएको छ। भेट्नु हेरौँ न, त्यो एकचोटि जानुपर्छ त्यहाँ,
अब फेरि सातै जान्छ। अब नजाओस् भन्दा भन्दा नि त्यो के केले गर्दा त जान्छ अब।
त्यसलाई बाँधेर राख्नुपर्छ क्या। त्यो सातो कहाँ छ त्यसलाई ल्याऊ कि म एउटा झोलाभित्र पोक्का पारेर 10 चोटि कसेर राख्छु ल। त्यो छ, गाडीहरू आउँछ टट्टापुट्ट। ठ्याक्कै यो पनि तिन पाङ होइन, हो यतिको तिन पाखा होइन, यतिको गाडीको चाहिँ यो ठ्याक्कै रोड यसको लागि हो कि यतिको लागि त्यो छ है। गर्दाखेरि मेरो भिडियो धेरै लामो भएछ जस्तो लाग्यो, अब म अन्त्य गर्छु। अनि हामी अब हिँडेर पुग्छौँ पर उताको पार्ट चाहिँ पछि बनाउनु पर्ला है त। ल।
कारागार।